पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा 3वटा गाडी पुरिँदा अहिलेसम्म 30 जनाको मृत्यु भएको पुष्टि भएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार उक्त पहिरोमा एउटा बस र दुईवटा माइक्रोबस पुरिएको अवस्थामा भेटिएका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
चितवनबाट काठमाडौँका लागि गएको माइक्रोबस पनि आइतबार बिहान पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसमा 13 जनाको शव निकालिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार चितवनबाट काठमाडौँ जाँदै गरेको बा 3 झ 1345 नम्बरको माइक्रोबस पहिरोमा पुरिएको हो। डीएसपी थापाका अनुसार उक्त माइक्रोबसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको छ। पहिरोमा अन्य गाडीहरू पनि पुरिएको आशंकामा खोजी कार्य जारी रहेको उनले जानकारी दिएका छन्। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ जाँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला परेको छ। उक्त बसबाट 3 जना पुरुषको शव निकालिएको छ। त्यसैगरी बुटवलबाट काठमाडौँ गइरहेको लु 1 ज 4578 नम्बरको माइक्रोबस पहिरोमा पुरिँदा 14 जनाको मृत्यु भएको जनाइएको छ। माइक्रोबसबाट 8 पुरुष र 5 महिला र 1 बच्चाको शव निकालिएको प्रहरीले जनाएको छ।